जब हामी डाटा, क्लाउड वा एआईको कुरा गर्छौं, हाम्रो दिमागमा अक्सर सिलिकन भ्याली जस्ता ठाउँहरू आउँछन्। तर के होला यदि इन्टरनेटको भविष्य, हाम्रो डिजिटल संसारको भविष्य हिमालयको काखमा लुकेको छ भने? सुन्दा अलि अनौठो लाग्न सक्छ, होइन? तर आज हामी यही शक्तिशाली सम्भावनाको खोजी गर्दैछौँ। कसरी नेपाल आफ्नो जलविद्युत र प्राकृतिक फाइदाको बलमा डाटाको यो भोको संसारमा एक प्रमुख खेलाडी बन्न सक्छ? ल, सुरु गरौँ है त।
हाम्रो यो डिजिटल संसार यो बिजुलीमा चल्छ। त्यो पनि थोरै होइन, एकदमै धेरै बिजुलीमा। हामीले क्लाउडमा एउटा फोटो सेभ गर्दा होस् वा एआई च्याटबटसँग कुरा गर्दा, हामी वास्तवमा एउटा विशाल विश्वव्यापी ऊर्जा खपत गर्ने प्रणालीको हिस्सा बनिरहेका हुन्छौँ। तर यो माग साँच्चै कति ठूलो छ त?
यो प्रश्न सुन्दा अलि रमाइलो लाग्न सक्छ। हामी सधैँ क्लाउड शब्द प्रयोग गर्छौं, मानौँ यो आकाशमा कतै तैरिरहेको छ। तर वास्तवमा यो कुनै अदृश्य कुरा होइन। यसको एउटा भौतिक ठेगाना छ, एउटा घर छ। हो, इन्टरनेट यस्तै विशाल गोदाम जस्ता भवनहरूमा बस्छ। भित्र हजारौं हजार सर्भरहरू, स्टोरेजहरू र नेटवर्किङ उपकरणहरू राखिएका हुन्छन्। यिनै सुविधाहरूले हाम्रो डिजिटल जीवनलाई 24 घण्टा सातै दिन चलाइरहन्छन्। तर यो सबै चलाउनको लागि एउटा ठूलो मूल्य चुकाउनुपर्छ र त्यो मूल्य हो बिजुली, जुन दिन प्रतिदिन बढ्दै गइरहेको छ।
यो संख्याले एकछिन सोच्न बाध्य बनाउँछ। सन् 2030 सम्ममा डाटा सेन्टरहरूले प्रयोग गर्ने बिजुलीमा यति धेरै वृद्धि हुने अनुमान छ र यो विशाल वृद्धिको पछाडि एउटै मुख्य कारण छ, जेनेरेटिभ एआईको विस्फोट। एआई मोडेलहरूलाई तालिम दिन र चलाउन अभूतपूर्व मात्रामा कम्प्युटिङ पावर चाहिन्छ, जसको सिधा मतलब हो अभूतपूर्व मात्रामा बिजुलीको खपत।
अब खास समस्या यहाँबाट सुरु हुन्छ। यो केवल बिजुलीको माग बढ्यो भन्ने कुरा मात्र होइन। समस्या यो हो कि डाटा सेन्टरहरू आफैमा त्यति कुशल वा एफिसियन्ट हुँदैनन्।
डाटा सेन्टर कति कुशल छ भनेर नाप्ने एउटा मानक छ, जसलाई पावर युजेस इफेक्टिभनेस वा PUE भनिन्छ। यसलाई सरल भाषामा बुझ्दा यसले डाटा सेन्टरमा आउने कुल बिजुली र कम्प्युटरले मात्र प्रयोग गर्ने बिजुलीलाई तुलना गर्छ। यसलाई बिजुलीमा लाग्ने अपव्यय कर वा वेस्ट ट्याक्सको रूपमा सोच्न सकिन्छ। PUE 1.0 हुनु भनेको कुनै अपव्यय छैन, शून्य कर। तर जब यो सङ्ख्या 1.5 पुग्छ, यसको मतलब के हो भने कम्प्युटिङमा खर्च हुने हरेक वाट बिजुलीको लागि आधा वाट बिजुली चाहिँ चिसो पार्ने जस्ता अन्य काममा खेर गइरहेको छ।
र यहाँ त्यो अपव्यय स्पष्ट देखिन्छ। सोच्नुहोस् त, डाटा सेन्टरको कुल बिजुलीको लगभग 40% हिस्सा कम्प्युटर चलाउनको लागि होइन, केवल ती तातो सर्भरहरूलाई सिलाउनका लागि मात्र खर्च हुन्छ। यो एक ठूलो अकुशलता हो र यही समस्याबाट नेपालको लागि एउटा सुनौलो अवसर सुरु हुन्छ।
अब कथाले एउटा रोचक मोड लिन्छ र नेपालतिर आइपुग्छ। विश्वव्यापी ऊर्जा सङ्कटको समाधान सायद एउटा अप्रत्याशित ठाउँबाट आउँदैछ, त्यो हो हिमालयबाट।
पछिल्ला केही वर्षहरूमा नेपालले ऊर्जाको क्षेत्रमा साँच्चै एउटा नाटकीय परिवर्तन गरेको छ। केही वर्ष अघिसम्म बिजुली आयात गर्ने देश आज सफा जलविद्युत ऊर्जामा आत्मनिर्भर मात्र होइन, निर्यात नै गर्न सक्ने भएको छ। यो एक वास्तविक गेम चेन्जर हो।
यो उदाहरणले सबै कुरा प्रश्न पार्छ। ठ्याक्कै जब विश्वलाई सफा ऊर्जाको सबैभन्दा बढी आवश्यकता छ, नेपालसँग त्यो अतिरिक्त छ। यो समयको एकदमै उत्तम संयोजन हो।
तर महत्त्वपूर्ण प्रश्न यो हो, नेपालले आफ्नो यो अतिरिक्त बिजुलीलाई कसरी प्रयोग गर्छ त? एउटा बाटो भनेको कच्चा बिजुलीलाई कम नाफाको वस्तुको रूपमा छिमेकी देशलाई बेच्नु हो। तर अर्को धेरै शक्तिशाली विकल्प भनेको त्यही बिजुलीलाई नेपालभित्रै प्रयोग गरेर उच्च मूल्यको डिजिटल सेवाहरू चलाउनु हो, जसले विदेशी लगानी भित्र्याउँछ र देशलाई क्षेत्रीय डिजिटल हबको रूपमा स्थापित गर्छ।
यदि सफा ऊर्जा समीकरणको पहिलो भाग हो भने दोस्रो भाग सायद अझै बढी रोचक र आश्चर्यजनक छ र यो नेपालको भूगोलसँग सिधै सम्बन्धित छ।
याद छ, अघि हामीले भनेको त्यो 40% ऊर्जा कुलिङमा खेर गइरहेको थियो? अब कल्पना गर्नुहोस् त, यदि त्यो लागतलाई लगभग शून्यमा झार्न सकियो भने के होला? नेपालले यही अद्वितीय फाइदा प्रदान गर्दछ।
यसलाई फ्री एयर कुलिङ भनिन्छ। तातो ठाउँहरूमा डाटा सेन्टरहरूले विशाल बिजुली खाने एयर कन्डिसनर र लाखौं लिटर पानीमा भर पर्नुपर्छ। तर नेपालको उच्च उचाइको चिसो हावापानीमा डाटा सेन्टरहरूले बाहिरको चिसो हावालाई नै सिधै प्रयोग गरेर आफ्ना उपकरणहरू शीतल पार्न सक्छन्। यसले लागत र वातावरणीय प्रभावलाई नाटकीय रूपमा घटाउँछ।
र यो अब केवल एउटा सैद्धान्तिक विचार वा परिकल्पना मात्र रहेन। नेपालको यो सम्भावनालाई वास्तविकतामा परिणत गर्न अहिले साँच्चीकै ठोस कदमहरू चालिँदैछन्।
निजी क्षेत्र होस् वा सरकारी, दुवैतिरबाट ठूला लगानीहरू भइरहेका छन्। वर्ल्डलिङ्कले काठमाडौँमा देशको सबैभन्दा ठूलो डाटा सेन्टर चलाइरहेको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकम जस्ता संस्थाहरू पनि अत्याधुनिक सुविधाहरू निर्माणमा जुटेका छन्। मतलब यो गति वास्तविक र एकदमै उत्साहजनक छ।
अन्तर्राष्ट्रिय समुदायले पनि यसमा ध्यान दिइरहेको छ। यो संख्या आइएफसी र अन्य साझेदारहरूबाट हालै भएको लगानी हो, जसको उद्देश्य नेपालमा ब्रडब्यान्ड विस्तार र डेटा पूर्वाधार निर्माण गर्नु हो। यो एक किसिमले नेपालको डिजिटल भविष्यमाथिको विश्वासको मत हो।
सरकारले पनि आक्रामक रूपमा यो अवसरलाई अँगालेको छ, मानौ विश्वका ठूला प्रविधि कम्पनीहरूका लागि रातो कार्पेट नै बिछाउँदै। नयाँ आइसिटी अध्यादेशले 100% विदेशी लगानीको अनुमति, ठूलो कर छुट र भन्सार महसुलमा माफी जस्ता एकदमै प्रगतिशील नीतिहरू लागू गरेको छ।
र यो रणनीतिको आर्थिक सम्भावना साँच्चै विशाल छ। प्रक्षेपण अनुसार सन् 2035 सम्ममा नेपालको डाटा सेन्टर बजारको आकार 1.1 बिलियन डलर पुग्नेछ। यो एउटा यस्तो उद्योग हो जसले देशको अर्थतन्त्रलाई नै रूपान्तरण गर्न सक्ने क्षमता राख्छ।
र अन्त्यमा यो एउटा शक्तिशाली प्रश्न हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ। हामीले नेपालको भूगोललाई अक्सर एउटा चुनौतीको रूपमा हेर्दै आएका छौँ, तर के होला यदि यसको सबैभन्दा ठूलो सम्पत्ति यसका हिमालहरू नै हुन्? एकातिर सफा जलविद्युतको स्रोत र अर्कोतिर प्राकृतिक चिसोपनको खानी। सायद नेपालले आफूलाई केवल एक देशको रूपमा मात्र होइन, तर दिगो डिजिटल भविष्यको लागि एउटा अत्यावश्यक पूर्वाधारको रूपमा पुनर्परिभाषित गरिरहेको छ।